तपाईँलाई चाहिँ अब आज ती घाइते शहादत प्राप्त गरेका साथीहरूलाई तपाईँले कसरी सम्झिनुहुन्छ?
मैले चाहिँ अब म अहिले अब 18 वर्ष भयो होइन, जेनजी प्रोटेस्ट गर्दाखेरि म 17 वर्ष थिएँ, तर त्यो वर्षभरिमा चाहिँ मैले अब आफ्नो सामाजिक सञ्जालबाट केही फन्डहरू उठाएर चाहिँ मैले स्टिल पनि मैले कोही घाइतेलाई अगाडि देख्नुहुन्छ, उहाँले मलाई सम्झिनुहुन्छ, कस्तो टाइममा मैले उहाँलाई गएर उहाँको रुममा गएर पानी परिरहेको समयमा गएर हेल्प गरेको, उहाँहरूले मलाई भेट्यो भने फोटो खिच्नुहुन्छ, सम्झिनुहुन्छ मलाई। अहिले उहाँहरूले जे होस् अहिलेको सरकारबाट पनि राम्रै, सुशीला कार्कीको सरकारबाट पनि राम्रै ट्रिटमेन्ट पाउनु भएको थियो। अहिलेको सरकारले पनि उहाँहरूलाई इक्वली चाहिँ सपोर्ट गरिराख्नु भएको छ। त्यो चाहिँ मैले चाहिँ उहाँहरूलाई त्यो नराम्रो लाग्ने तरिकाले चाहिँ केही पनि भनेको छैन, तर त्यो हामीले अब फ्याक्ट बोल्नु पर्दाखेरि चाहिँ जुन अब अहिले जेनजी लिडर लिडर भन्दै जो जो आइराख्नु भएको छ, जो जो विरोध गरिराख्नु भएको छ, सायद उहाँहरूलाई चाहिँ अब अहिले उहाँहरूको त्यो हुन्छ नि त्यो फाइनेन्सियल स्ट्याटस के छ, उहाँहरूको आम्दानी के हो, उहाँहरूले के जब गर्नुहुन्छ, त्यत्तिकै सधैँ रोडमा आएर चिच्याएर सामाजिक सञ्जालमा चिच्याएर मात्रै उहाँलाई कसरी खान पुग्ने रहेछ होइन। कि त जो मान्छे एकदम सक्षम हुन्छ, मेहनत गर्छ, तपाईँ मेहनत गर्नुहुन्छ, मैले मेहनत गर्छु, हामीलाई चाहिँ प्रब्लम हुन्छ होला नि त। जो मान्छेले के गर्दै गर्दैन उनीहरूलाई चाहिँ कसरी प्रब्लम हुन्छ? जस्तै मैले के गरिरहेको छु, ल ल है यो सरकारले चाहिँ अब हामीलाई यो कुरामा के गरेन, हामीलाई कमी कमजोरी भयो भनेपछि त बल्ल मलाई प्रब्लम हुन्छ नि त, तपाईँलाई प्रब्लम हुन्छ, तपाईँले बल्ल आवाज निकाल्नुहुन्छ, तपाईँले चाहिँ आवाज ननिकाल्ने, हामीलाई प्रब्लम हुँदा हामीले ननिकालिदिनु पर्ने रे। अनि जो चाहिँ अहिले उहाँहरूसँग चिया खाने पैसा पनि हुँदैन, त्यो पनि अरूले कसैले आएर फन्ड गरेर बल्ल चिया खाने हैसियतमा पुग्नुहुन्छ उहाँहरू होइन। त्यस्तो मान्छेले विरोध गरेर आएर चाहिँ हामीले चाहिँ कतिसम्म पत्याइदिनु पर्ने भन्ने।
तपाईँले जसरी भन्नुभयो नि उहाँहरूसँग आर्थिक उपार्जन छैन, उत्पादनसँग जोडिनु भएको छैन, उहाँहरूको आन्दोलनमा कन्ट्रिब्युसन गर्दै गर्दाखेरि आर्थिक उपार्जन कसरी व्यवस्थापन गरिराख्नु भएको छ। तपाईँहरूलाई उनले के आरोप लाउँछन् भने